संसार बाबा, पाए हैं सुख संसार। निर्मल निर्मल किरणें आती, भाल पे है सौभाग्य सजाती। तिलक लगाती सदा विजय का, शक्ति अनोखी है भर जाती। प्यार से रहे निहारो बाबा, प्यार से रहे निहार। नैनों से छलके प्यारो बाबा, नैनों से छलके प्यार। पाए हैं सुख संसारो बाबा, पाए हैं सुख संसार। ऐसे पल फिर कब आएंगे, कल्प भर में ना पाएंगे। प्यास बुझा ले युगों युगों की, जन्म सफल हो जाएंगे। कितने किए उपकार ओ बाबा, कितने दिए उपहार। नैनों से छलके प्यारो बाबा, नैनों से छलके प्यार। पाए हैं सुख संसारो बाबा, पाए हैं सुख संसार। वरदानों से सजा रहे हो, अरमानों को खिला रहे हो। सागर भर भर के थालियां, ज्ञान रतन तुम लुटा रहे हो। हम पे तुम बलिहार ओ बाबा, तुम पे हम बलिहार। नैनों से छलके प्यारो बाबा, नैनों से छलके प्यार। पाए हैं सुख संसारो बाबा, पाए हैं सुख संसार।
दुनिया से मैं हारा तो आया तेरे द्वार, दुनिया से मैं हारा तो आया तेरे द्वार। यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार। ओ दुनिया से मैं हारा तो आया तेरे द्वार, यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार।
दुनिया से हम हारे तो आए तेरे द्वार, यहाँ से कर जो हारे कहाँ जाएंगे सरकार।
यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार। सुख में प्रभुवर तेरी याद न आई, दुख में प्रभुवर कहाँ जाऊंगा सरकार।
दुनिया से हम हारे तो आए तेरे द्वार, यहाँ से गर जो हारे कहाँ जाएंगे सरकार।
यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार। मेरा तो क्या है, मैं तो पहले से हारा, तुमसे ही पूछेगा ये संसार सारा।
मेरा तो क्या है, मैं तो पहले से हारा, तुमसे ही पूछेगा ये संसार सारा।
डूब गई क्यों नैया तेरे रहते खेवनहार, यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार।
दुनिया से हम हारे तो आए तेरे द्वार, यहाँ से गर जो हारे कहाँ जाएंगे सरकार।
यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार। सब कुछ लुटा बस लाज बची है, तुम पे ही बाबा मेरी आश बंधी है।
सब कुछ लुटा बस लाज बची है, तुम पे ही बाबा मेरी आश बंधी है।
सुना है तुम सुनते हो हम जैसों की पुकार, यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार।
दुनिया से हम हारे तो आए तेरे द्वार, यहाँ से गर जो हारे कहाँ जाएंगे सरकार।
यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार। जिसको बताया मैंने अपना फसाना, सबने बताया मुझको तेरा ठिकाना।
जिसको बताया हमने अपना फसाना, सबने बताया हमको तेरा ठिकाना।
मैंने तुमको माना है मात पिता परिवार, यहाँ से कर जो हारा कहाँ जाऊंगा सरकार। ओ
दुनिया से हम हारे तो आए तेरे द्वार, यहाँ से गर जो हारे कहाँ जाएंगे सरकार।
हो दुनिया से मैं हारा।
ओम शान्ति। यस लाइभमा तिवारी देवीजीले नि हेर्दै हुनुहुन्छ। तिवारी देवीजी, प्रभा बरालजी, मेरा बाबा मेरा बाबा भन्दै हुनुहुन्छ। मेरो बाबाले हेर्दै हुनुहुन्छ। देवान ढकालजी ओम शान्ति बाबा भन्नुभएको छ। कल्पना कुँवर केसीजीले पनि भर्खरै ओम शान्ति भन्नुभएको छ। दुनियाँ से हारा, दुनियाँबाट हारेपछि कहाँ जाने भन्ने गीत पनि भर्खर हामीले सुनिसकेका छौँ। दुनियाँदेखि हार्यौँ भने अब परमात्मा अहिले आउनु भएको छ यस धरतीमा आएर परमात्माले ज्ञान दिइरहनु भएको छ। यहाँ पनि हार्यौँ भने अब जाने कहाँ त? बाबाको याद गर्दैनौँ, आलस्यमा बसिरहन्छौँ, अल्छी गरिरहन्छौँ, बिहानसम्म सुतिरहन्छौँ। परमात्मा यस धरतीमा आएर ज्ञान दिइरहनु भएको छ, ज्ञानलाई सुन्दैनौँ, परमात्माको यादै गर्दैनौँ, श्रीमतमा चल्दैनौँ भने अब जाने कहाँ त? दुनियाँबाट त हारिहाल्यौँ, दुःख कष्ट समस्या परिस्थितिबाट। दुनियाँले त हराइगयो, समस्या समस्या छ भनेपछि अब बाबालाई पाएर पनि बाबाको ज्ञान, बाबाको मुरली, ज्ञानको चिन्तन, बाबाको याद, अमृत बेला उठेर बाबालाई याद गरेन भने अब यहाँबाट नि हार्यो भने अब जाने कहाँ त भन्ने सन्देश भर्खरको गीतले दिइरहेको थियो। त्यसले गर्दा हार्नु, दुनियाँसँग हार्न सक्नुहुन्छ तर आफूसँग नहार्ने, स्वयंसँग नहार्ने, स्वयंका विचारहरूलाई, भावनालाई, शरीरलाई स्वस्थ राख्ने, व्यायाम गर्न सक्नुहुन्छ, प्राणायाम गर्न सक्नुहुन्छ, मर्निङ वाक गर्न सक्नुहुन्छ शरीरलाई स्वस्थ राख्नलाई। त्यसै गरी मनलाई स्वस्थ राख्नलाई चिन्तन गर्न सक्नुहुन्छ, सकारात्मक चिन्तन गर्नुहोस्। बिहानै उठेर पहिलो थट्स, पहिलो विचार नै सकारात्मक गर्नुहोस्। टिभी, सिभी, मोबाइल सोबाइल, फेसबुक सेसबुक, ट्विटर स्युटर सबैबाट मुक्त। पहिले मोबाइल खोल्ने होइन, पहिले टिभी खोल्ने होइन, उठ्ने बित्तिकै परमात्माको याद गर्ने, आफूलाई एक चैतन्य शक्ति आत्मा अनुभूति गर्दै महाज्योति परमात्मा शिव बाबाबाट फैलिरहेका दिव्य प्रकाशहरूको अनुभूति गर्नुहोस्। दिनको सुरुवातै सकारात्मक चिन्तनबाट गरेपछि दिन सुन्दर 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 बन्छ दिन। त आजको परिपाटी के छ भने बिहानै उठ्यो, टिभी खोल्यो अथवा झगडा सगडा सुरु हुन लाग्छ अनि चिन्ता गर्न लाग्छौँ, यस्तो छ उस्तो छ, छोराछोरीको चिन्तादेखि लिएर चाहिँ हरेक कुराको चिन्ताबाट दिनको सुरुवात भइरहेको हुन्छ, जसले गर्दा जीवन चिन्ताग्रस्त बन्छ, दिन पुरा चिन्ताग्रस्त बन्छ। त्यसले गर्दा दिनको सुरुवातलाई ध्यान दिनु, राम्रो सोच्नु, दिन सुरुवात राम्ररी गरेपछि दिन राम्रो हुनेछ। त्यसले गर्दा बिहान उठ्ने बित्तिकै पहिलो विचार एकदम राम्रो गर्नु, चाहे जस्तो अवस्था छ, जस्तो परिस्थिति छ, जस्तो स्वास्थ्य छ, राम्रो सोच्नुहोस्। म स्वस्थ छु, मेरो साथमा परमात्मा हुनुहुन्छ, परमात्माको दिव्य शक्ति मलाई मिलिरहेको छ, परमात्माको साथ, परमात्माको हातमा हात, साथमा साथ, परमात्माको श्रीमत रूपी साथ लिएर अगाडि बढिरहेको छु, भगवान मेरो साथ हुनुहुन्छ, म स्वस्थ छु, I am safe, I am all right, I am getting better, म ठिक भइरहेको छु भनेर राम्रो सोच राख्नुहोस्। हैन, निर्मल पन्थीजीले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ। सौरभ सरोलजीले पनि ओम शान्ति, ओम शान्ति बाबा, ओम शान्ति, ओम शान्ति, गुड मर्निङ मेरा बाबा, मिठे प्यारे बाबा, ओम शान्ति, thanks बाबा भन्नुभएको छ। Thanks for you, तपाईँलाई पनि thanks छ, बाबाबाट thanks मिलि नै हाल्छ। र यसरी दिनको सुरुवात गरौँ। यो आलस्यमा बसेर अल्छी भएर लकडाउन छ भन्यौँ, आफ्नो दिनचर्यालाई राम्रो बनाऊ, बिहानको समयलाई ध्यान दिउँ। दिनचर्या राम्रो हुनको लागि, हाम्रो हरेक दिन राम्रो हुनको लागि मर्निङलाई गुड बनाउन प्रयास गरौँ। गुड मर्निङ नभएसम्म गुड आफ्टरनुन र गुड इभिनिङ, गुड नाइट हुनेवाला छैन। त्यसले गर्दा गुड मर्निङ उठ्ने बित्तिकै बाबालाई गुड मर्निङ भन्नुहोस्, मर्निङलाई गुडै बनाउनुहोस्। हैन, ब्याड मर्निङ त कसैलाई भनिँदैन, हामीले गुड मर्निङै भनिन्छ। गुड मर्निङ भनेपछि हाम्रो मर्निङ गुड हुनु पर्यो, त्यसै गुड मर्निङ भनेर त भएन। हामी यतिकै गुड मर्निङ मात्रै भन्छौँ, तर मर्निङलाई गुड बनाइरहेका हुँदैनौँ। उठ्ने बित्तिकै पहिलो आँखा खुल्ने बित्तिकै बाबाको याद गर्नु, अनि मात्रै गुड मर्निङ हुन्छ। सकारात्मक सोच राखेर दिनलाई सुरुवात गर्नु, आत्मचिन्तन गर्नु पहिले स्वयंलाई, अन्तर हृदयमा जुन मस्तकको मध्य चम्किरहेको दिव्य ज्योति आत्मा, यो शरीर मेरो साधन, यस साधनलाई सञ्चालन गर्नेवाला म एक चैतन्य शक्ति आत्मा हुँ, अजर अमर अविनाशी। है, यसरी स्वयंलाई अनुभूति गर्नाले मात्रै हाम्रो दिन सुन्दर बन्छ।
अनि मात्रै गुड मर्निङ हुन्छ। माया भट्टराईजीले पनि हेर्दै हुनुहुन्छ अमेरिकाबाट, welcome छ सिस्टर हजुरलाई। माया दिदीलाई पनि स्वागत गर्न चाहन्छु। यसरी यो लाइभ वास्तवमा यो आध्यात्मिक लाइभ हो, स्पिरिचुअल लाइभ हो। यो कुनै धर्म विशेष, सम्प्रदाय विशेष, जातीय विशेष, राजनीतिक विशेष, लिङ्ग विशेष नभएर आज मानव कसरी बाँच्ने त, यस्तो भयावह स्थिति छ, महामारीको यो कोरोनाको कहर लगायत विभिन्न परिस्थितिहरू हैन, देशको स्थिति, राजनीतिक स्थिति, हरेक कुराबाट बच्नको लागि दिनको सुरुवात चाहिँ राम्रो हुनुपर्दछ। हैन, के भनिन्छ, first impression is the last impression. हाम्रो फर्स्ट इम्प्रेसनै नेगेटिभ भइदियो, नकारात्मक समाचार हेर्दै, नकारात्मक कुरा सोच्दै अनि आफ्नो भविष्यको नकारात्मक चिन्तन गर्दै उठ्यो भने अब दिन एकदम नकारात्मक बन्छ। किनकि एक त हाम्रो हर्मोन्स नेगेटिभ निक्लिन्छ, कर्टिजोल हैन जस्ता एकदम दुःखदायी हर्मोन्सहरू जसले दुखी बनाउँछ त्यस्ता हर्मोन्सहरू शरीरमा पैदा हुन्छन्। हामी बिहानै उठ्ने बित्तिकै नेगेटिभ कुरा हेऱ्यौँ भने, नेगेटिभ कुरा सोच्यौँ भने, नकारात्मक सोच राखेर उठ्यौँ भने, त्यसले गर्दा बिहानको समयलाई ध्यान दिने हो। First impression is the last impression भनिन्छ। यसर्थ त फर्स्ट इम्प्रेसन राम्रो हुनुपर्दछ र आफूलाई समय छुट्याउनुहोस् हैन। परिवारको लागि समय छुट्याइन्छ, परिवारलाई पनि समय छुट्याए जस्तै आफ्नो लागि छुट्टै समय दिनुहोस्, 2 घन्टा समय, जहाँ चिन्तन गर्नुहोस्, आत्मचिन्तन गर्नुहोस्, परमात्मा चिन्तन गर्नुहोस् हैन। पहिले आफूलाई समय नै दिँदैनौँ हामी, खालि उठ्ने बित्तिकै चिन्ताबाट सुरुवात गर्छौँ दिनलाई। चिन्ता सुरु हुन्छ अनि टेन्सन हैन, पारिवारिक टेन्सन, आफ्नो ड्युटीको टेन्सन, हरेक कुराको टेन्सनबाट सुरुवात गर्छौँ। टेन्सन लिन थाल्यो भने त हाम्रो जीवन कमजोर बन्छ। एक त शरीर कमजोर बन्छ, अर्को मन कमजोर भइदिन्छ। मन कमजोर भएको हुनाले त शरीर कमजोर भएको हो। त्यसले गर्दा राम्रो राम्रो सोच्नु बिहान उठेर। त्यसको लागि अब गीत बजाउनु मन लाग्छ भने गीत बजाउनुहोस्, परमात्माको भजन बजाउनुहोस्। परमात्माको भजनले सकारात्मक विचार को लागि सहयोग मिल्दछ हैन। धुन बजाउन सक्नुहुन्छ। त्यस्तो वातावरण तयार गर्नुहोस् आफ्नो कोठामा, चिन्ताको वातावरण होइन हैन। यस्तो कोठा बनोस् जहाँ राम्रा राम्रा स्लोगनहरू राख्न सक्नुहुनेछ हजुरले। राम्रा राम्रा स्लोगनहरू, जुन स्लोगन हेरेर, जुन नारा हेरेर हामीलाई प्रेरणा मिलोस्, उमङ्ग उत्साह मिलोस्। अनि त्यस्तै फोटाहरू, देवी देवताका फोटा, लक्ष्मीनारायणका फोटा, राम सीताको फोटा, देवी देवताका फोटा राख्नु भएको छ भने पनि त्यसले पनि गुड भाइब्रेसन मिल्छ। तपाईँलाई उठ्ने बित्तिकै नजर पर्छ देवी देवताको फोटातर्फ, त्यसले गर्दा पनि तपाईँको विचार राम्रो आउँछ। त्यसले गर्दा यता हिरो हिरोइनका फोटाहरू, अश्लील फोटाहरू राख्नुभयो भने कोठाको वातावरण पनि नेगेटिभ बन्छ। यसरी सकारात्मक सोचको लागि सकारात्मक वातावरण पनि हामी आफैले बनाउने हो। र यसरी बिहान उठ्ने बित्तिकै सकारात्मक सोचद्वारा दिनलाई सुरुवात गर्नु, किनकि जस्तो सोच छ यो मन त्यस्तै बन्छ जीवन। आजसम्म जीवन बनेको हाम्रो सोचले हो, तर जुन सोचलाई बारम्बार प्राथमिकता दियौँ हामीले त्यो अनुसारको हाम्रो जीवन बनेको छ। एकपल्ट एकछिन मात्रै सोच्छौँ हामीले आफ्नो लक्ष्यको लागि, यस्तो बन्न पाए त हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भनेर थोरै सोच्छौँ भने धेरै हामी चिन्ताग्रस्त हुन्छौँ, धेरै चाहिँ त्यसको नेगेटिभ पक्षलाई सोचिरहेका हुन्छौँ, शङ्का गरिरहेका हुन्छौँ आफ्नो भविष्यप्रति हैन। आफ्नो लक्ष्य त लिइन्छ, तर लक्ष्यप्रति शङ्का भइदियो भने पनि शङ्काले के गर्छ भन्दा हाम्रो लक्ष्यलाई लक्ष्य प्राप्त गर्न दिँदैन, विश्वासलाई काट्ने काम शङ्काले गर्छ। आफ्नो भविष्यप्रति हामी विश्वास पनि गर्छौँ, तर क्षणिक विश्वास गर्छौँ भने धेरैभन्दा धेरै शङ्का गरिरहेका हुन्छौँ, हुँदैन होला, कसरी हुन्छ होला, यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, यस्तो गर्न सक्दिनँ होला भनेर हामी धेरैभन्दा धेरै शङ्का गर्ने भएको गर्दा हामीले गरेको विश्वासलाई शङ्काले काटिरहेको हुन्छ, जसले गर्दा आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्दैन। त्यसले गर्दा विश्वास गर्नुहोस्, सबभन्दा कुरा आदि काम विश्वासले गर्छ। यसलाई भन्छ प्लेसिबो इफेक्ट। विश्वास गर्यो भने हरेक काम सम्भव बन्दै जान्छ, हैन? तर विश्वास पनि अन्धविश्वास हुनु भएन। हैन? विश्वास भनेको एउटा यथार्थ विश्वास हुन्छ, जो हुँ त्यो विश्वास गर्ने हामी। जसरी हामी एक चैतन्य शक्ति आत्मा हौँ, यो विश्वास गर्न सकिन्छ, किनकि हामी आत्मा हौँ, यो शरीर हाम्रो साधन हो, यो सकारात्मक विश्वास हो, यो अन्धविश्वास होइन। त्यसै गरी ईश्वर सृष्टिको मालिक, सृष्टिकर्ता, सत्यम शिवम सुन्दरम, source of divine power परमात्मा हुनुहुन्छ। परमात्माप्रति विश्वास गर्नुहोस्, यो सकारात्मक विश्वास हो, हैन? यो अन्धविश्वास होइन। अन्धविश्वास भनेको बिरालोले बाटो काट्यो त्यहीँ नराम्रो सोच्नु, त्यो अन्धविश्वास हो, हैन? रित्तो काग्रो देखियो त्यहाँ नराम्रो सोच्नु, त्यो अन्धविश्वास हो।
हैन? रित्तो गाग्रो देख्ने बित्तिकै हामी नेगेटिभ सोचिहाल्छौँ। अनि त्यसपछि बिरालोले बाटो काट्यो, माउसुलीले बाटो काट्यो भने नेगेटिभ सोच्छौँ। यो अन्धविश्वास हो। त्यो नेगेटिभ सोच्नाले फेरि नेगेटिभ कार्यहरू भइरहेका हुन्छन्। बिरालोले बाटो काट्यो मेरो काम बिग्रिन्छ भनेर सोच्नु भने काम बिग्रिरहेको हुन्छ। अब त्यो बिरालोले बाटो काटेको होइन, त्यो नकारात्मक सोचले मेरो काम बिग्रियो, मेरो काम बिग्रियो, मेरो काम अब हुँदैन किनकि बिरालोले बाटो काट्यो भनेर सोच्नाले के भयो त, त्यो सोचको प्रभाव त्यो आफ्नो कर्म क्षेत्रमा पर्दछ, जसले गर्दा काम बिग्रिरहेको हुन्छ। त काम बिगारेको हाम्रो विचारले हो। विचार बिरालोलाई दोष लगाइरहेको हुन्छ हामीले, न्याउरी मुसालाई हरेक कुरालाई दोष लगाइरहेका हुन्छौँ हामीले। यसर्थ यसलाई भन्छ अन्धविश्वास। तर ज्ञानप्रति विश्वास गर्नु, चिन्तनप्रति विश्वास गर्नु, आत्माप्रति विश्वास गर्नु, सुप्रिम पावर दिव्य शक्ति परमात्माप्रति विश्वास गर्नु भनेको यो अन्धविश्वास होइन, यो चाहिँ यथार्थ विश्वास हो। त्यसरी बिहानै उठ्ने बित्तिकै यथार्थ विश्वासलाई लिएर अगाडि बढ्नुहोस्। अर्को विश्वास, म स्वस्थ छु, म निरोगी छु, I am getting better day by day, I am getting better and better, day by day I am getting better and better, day by day I am getting better and better. म हरेक दिन राम्रो भइरहेको छु, म ठिक छु, म ठिक भइरहेको छु भनेर सोच राख्नु, जसले गर्दा ठिक हुने कर्म हामी गरिरहेका हुन्छौँ, हैन? आफू ठिक भएको सङ्कल्प गर्नाले ठिक हुने कर्म हामी गर्न थाल्छौँ, जसले गर्दा हाम्रो जीवन सुन्दर बन्छ फेरि। किनकि सोचेर मात्रै सर हुन्छ र यस्तो भन्ने कुरा आउला फेरि, हैन? सोचेपछि के हुन्छ, जुन बारम्बार जुन कुरा सोच्छौँ त्यो हामीले गरिरहेका हुन्छौँ अनि बोली पनि रहेका हुन्छौँ। जुन अहिले हामी बोलिरहेको, जसरी मैले अहिले बोलिरहेको छु, यो सोचेको अनुसार म बोलिरहेको छु। मेरो सोचमा जे आइरहेछ मेरो बोल त्यही बोलिरहेको छु। मेरो पोटेन्सियल एनर्जीलाई मैले काइनेटिक एनर्जीमा परिणत गरिरहेको छु। भनेपछि हाम्रो सोच नै बोल बनिरहेको हुन्छ, हाम्रो इमोसन नै हाम्रो फिलिङ बनिरहेको हुन्छ, हाम्रो फिलिङ नै हाम्रो थिङ्किङ बनिरहेको हुन्छ, र हाम्रो थिङ्किङ नै हाम्रो एक्सन बनिरहेको हुन्छ, वर्ड्स बनिरहेको हुन्छ। यसर्थ हामीले हरेक विचारलाई, इमोसनलाई ध्यान दिनु छ। नेगेटिभ इमोसनमा नबाँचौँ, उठ्ने बित्तिको समयलाई ध्यान दिउँ, प्राथमिकता दिउँ। अमृत बेलाको समय भनिन्छ, जो ब्रह्ममुहूर्तको समय भनिन्छ, 4 बजे पछिको समय भनेको सुत्ने बेला होइन। सारा प्रकृति उठिसकेको हुन्छ, चराचर जगत चराचुरुङ्गी पनि उठेर चाचा चुचु कराइसकेका हुन्छन् सारा, होइन, सबै उठिसकेको हुन्छ त्यो समय। त्यो समयमा हामी सुतिरह्यौँ भने हामीलाई समस्या आउने चान्स हुन्छ म्याक्सिमम, शारीरिक समस्या, मानसिक समस्या। किनकि यो प्रकृति उठिसकेको हुन्छ, त्यसै गरी यो शरीर पनि प्रकृति हो हाम्रो। हामी जुन देखिरहेका छौँ यो त प्रकृति हो। जो नदेखिने अभौतिक तत्त्व छ, जो आत्मा हो, जसलाई त देख्न सकिरहेका छैनौँ, जसको माध्यमद्वारा हामी बोलिरहेका छौँ, सुनिरहेका छौँ, यथार्थलाई हामी देख्न सकिरहेका छैनौँ, होइन? जो परिवर्तनशील शरीर छ त्यसलाई देखिरहेका छौँ। यो त प्रकृति हो, पञ्चभौतिक प्रकृति हो। जल, पृथ्वी, वायु, आकाश, अग्निद्वारा हाम्रो शरीर निर्माण भएको छ। त यो शरीर प्रकृति हो। यो प्रकृतिलाई पनि हामीले 4 बजेपछि पनि उठायौँ भने यो प्रकृतिले, यो शरीरले हामीलाई धोका दिन्छ, शरीर रोगी बन्छ, जसमा वायु विकारका रोगहरू आउँछन्, ग्यासेस सम्बन्धी रोग, कब्जियत सम्बन्धी रोग, हैन, पाइल्स सम्बन्धी रोगहरू, पेट सम्बन्धी रोग सुरुवात हुन्छ। र अर्को हाम्रो ब्रेन कमजोर हुन्छ। हामी 4 बजेपछि पनि सुतिरह्यौँ भने यो ब्रेन पनि नेचर हो, प्रकृति हो। यो प्रकृतिलाई पनि समयमा उठाउन सकेन भने हाम्रो ब्रेन पनि कमजोर बन्दै जान्छ र स्मरण शक्ति हाम्रो कमजोर बन्दै जान्छ। अनि नकारात्मक विचारहरू आइदिन्छन्, है, म्याक्सिमम नकारात्मक विचारहरूको डेरा जम्दै जान्छ हाम्रो ब्रेनमा, जसले गर्दा हामी कमजोर बन्न जान्छौँ। त्यसले गर्दा जब प्रकृति उठ्यो 4 बजेपछि हामी पनि उठ्नुपर्ने हुन्छ, उठिसकेको हुनुपर्छ। र उठेर के गर्ने सर, बिहान कामै हुँदैन भन्ने हुन्छ। उठेर किन गर्ने छ, धेरै काम हुन्छ, नुहाइधुवाइ गर्ने काम हुन्छ, व्यायाम गर्ने काम हुन्छ, मर्निङ वाक गर्ने काम हुन्छ, ध्यान चिन्तन गर्ने काम हुन्छ, तातो पानी तताएर खाने काम हुन्छ, होइन? हामी बिहान उठेर तातो पानी तताएर खान पनि भ्याइरहेका हुँदैन, जसले गर्दा शरीर कमजोर हुन्छ। बिहानको समयमा हट वाटर भनिन्छ, आफ्नो अवस्था अनुसार मन तातो पानी खान सकियो। मन तातो पानीले हाम्रो शरीरलाई स्वस्थ राख्छ, हाम्रो एनर्जी लेभललाई ब्यालेन्स राख्छ, पेटका समस्याहरूलाई निर्मूल गर्छ तातो पानीले। र तातो पानीको साथमा ज्वानो पानी राख्न सकिन्छ, कहिले कहिले ज्वानो पानी राखेर तातो पानी खान सकिन्छ, कहिले मेथी पानी, कहिले जुन गिलोय पनि भन्छ, अमृता भनिन्छ, संस्कृतमा अमृता भनिन्छ, हिन्दीमा गिलोय भनिन्छ, जसलाई नेपालीमा गुर्जो भनिन्छ। गुर्जोलाई किच्याएर पानीमा उमाल्ने, हैन, आधा लिटर पानीमा उमाल्यो भने त्यसलाई अझै आधा बनाएर, आधासम्म उमालेर त्यसको गाढा बनाएर खान सक्यो भने पनि हाम्रो इम्युन सिस्टमलाई धेरै मद्दत मिल्छ, हैन। र यसरी हरेक दिन फेर्न सक्नुहुन्छ तपाईँले। कहिले गुर्जो खानुहोस् मिल्छ भने, अथवा गुर्जो मिल्दैन घरमा हाम्रो मेथी मिल्छ, ज्वानो मिल्छ, ज्वानो मेथी सट्टा एक चम्चा ज्वानो एक चम्चा मेथी हालिदिने अनि पानीमा उमाल्ने, हैन। 2 गिलास पानीमा उमाल्नुहोस्, दुई गिलास पानीमा उमालेर एक गिलास भएपछि त्यसलाई सट्ट पिइदिनु भयो भने मेथी ज्वानोको गाढा तातो मन तातो तातो सुरुप सुरुप खानुभयो भने, बिहानको समयमा खानुभयो भने पेटका समस्याहरू निर्मूल हुन्छन्। र पेटको कमजोरीबाट नै इम्युन सिस्टम कमजोर हुने हो। जब पेट नै हाम्रो जरा हो, जुन पेट नै कमजोर भइदिएपछि सारा सिस्टमहरू कमजोर हुन्छ हाम्रो। लिभर, किडनी, प्यानक्रियास, सारा शरीरका इनर अर्गन्स, आउटर अर्गन्सहरू, आँखालाई कमजोर बनाउने पनि पेटै हो। पेट कमजोर भएपछि आँखा पनि कमजोर हुन्छ, ब्रेन पनि कमजोर हुन्छ। पेट र ब्रेनको कनेक्सन छ। ब्रेन पनि हाम्रो कमजोर हुन्छ, आँखा कमजोर हुन्छ, ब्रेन कमजोर हुन्छ। त्यसले गर्दा पेटलाई स्वस्थ राख्नलाई बिहान उठेर ज्वानो पानी, ज्वानो मेथी पानी उमालेर खानुहोस्। ज्वानो नपाए मेथी पानी खानुहोस्, मेथी नपाए ज्वानो पानी खानुहोस्, कहिले कहिले बेसार पानी खानुहोस्, हैन। हामी बिहानै उठेर चाहिँ अब दुध हालेको चिया खान्छौँ, जसले गर्दा हामीले खत्तम किस्ताबन्दीमा आफूलाई मारिरहेका हुन्छौँ हामी, हैन। दुध हालेको चिया खानु भनेको किस्ताबन्दीमा आफूलाई मार्नु हो, हैन। किन म्याक्सिमम ग्यास पैदा गरिदिन्छ पेटमा गएर, दुध हालेको चियाले ग्यासेस पैदा गरिदिन्छ, जसले गर्दा हाम्रो पेट कमजोर हुन्छ। त्यसले गर्दा चियाको सट्टामा तपाईँ ज्वानो पानी खान सक्नुहुन्छ, अदुवा पानी खान सक्नुहुन्छ। अदुवा कसैलाई पाइल्सको समस्या हुन्छ, अदुवा खानुहुन्न भन्नुहुन्छ भने मेथी पानी खानुहोस्, ज्वानो पानी खानुहोस्। कति किचनमा पाउने कुराहरू छन् सबै। तर हामी धेरैभन्दा धेरै विश्वास भनेको हस्पिटलको औषधिलाई गर्छौँ। हाम्रै घरमा पाउने आयुर्वेदिक औषधि छन् जसलाई विश्वास गर्दैनौँ। विश्वास नगर्नाले गर्दा त्यसले काम गर्दैन, आदि काम विश्वासले गरिदिन्छ। अब यसै प्रसङ्गमा एउटा प्रसङ्ग जोड्न चाहन्छु म। एक दिन डाक्टर साहब आफ्नी श्रीमतीसँग फिल्म हेर्न जानुभयो फिल्म हलमा। फिल्म हेर्ने क्रममा यति मिठो फिल्म चलिरहेको थियो, जहाँ इन्टरनेट ट्याप टु रिभ्यू भन्छ त, अच्छा ठिक छ। र डाक्टर साहब र डाक्टर दुवैजना चाहिँ हस्पिटल जाँदै के अरे छुट्टी लिएर फिल्म हेर्न जानुभएको थियो। फिल्म हेर्ने क्रममा डाक्टर साहब आफ्नै श्रीमतीसँग फिल्म हेर्ने क्रममा फिल्म मजाको थियो, रमाइलो थियो। रमाइलो फिल्म हेर्ने क्रममा अचानक आफ्नै श्रीमतीलाई टाउको दुखिएको समस्या, हैन, आफ्नै श्रीमतीलाई टाउको दुखेर अनि उनी आफै भन्छन्, हेर्नु न सर, अब मलाई त धेरै टाउको दुखिरहेको छ, जाउँ हामी फिल्म हेर्न सक्दैनौँ, फिल्म हेर्न सकिँदैन, टाउको दुखिरहेको छ, मैले त सहनै सकिनँ भन्दाखेरि अब ठिकै छ नि, अब फिल्म यति राम्रो आइरहेको छ, तिमी नजाऊ, मेरो साथमा औषधि छ, भर्खर बजारमा निक्लेको औषधि, जसलाई एक मिनेटमा चट्टै हुन्छ, जसलाई चुसिरहनु पर्छ एक मिनटमा चट्टै हुन्छ भनेर भनिदिएपछि त्यस्तो कस्तो औषधि छ, ल नि त म औषधि खान्छु ठिक हुन्छ भने भनेर औषधि डाक्टर साहबले निकालेर दिनुभयो, आफ्नो कोटको गोजीबाट औषधि दिनुभयो। जुन औषधि चाहिँ डाइरेक्ट उहाँले चाहिँ अब छिटो चट्टै हुन्छ भनेर छिटो छिटो मुखमा हालेर चुसिहाल्नुभयो, जिब्राको मुनि राखेर चुस्नुभयो, चुस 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 गर्दै बस्नुभयो। र फिल्म रमाइलै थियो, सबैले फिल्म हेर्नुभयो रमाइला साथ, रमणीक फिल्म थियो। र फिल्म जब सकियो, फिल्म सकिएर जब बाहिर हलबाट बाहिर निक्लियो, सबै रमाइलो मान्दै आहा कति राम्रो फिल्म रहेछ भन्दै चर्चा गर्दै सबै बाहिर निक्लिए। त्यही क्रममा आफ्नै श्रीमती भन्छन्, हो तपाईँले दिएको औषधि त साँच्चै नै एकै मिनटमा मलाई ठिक भयो, औषधि खाने बित्तिकै मलाई एक मिनट के त्योभन्दा अगाडि नै छिटै ठिक भइसक्यो, त्यो मेरो टाउको एकदम हल्का भइहाल्यो, कति दुखिरहेको थियो टाउको, भन्नुभयो। कस्तो औषधि रहेछ यो त, त्यो त औषधि त किनेर लिएर जानु पर्यो घर जाँदाखेरि, पसलमा कहाँ पाइन्छ, किनेर लगिरहनु पर्यो, मलाई कहिले कहिले टाउको दुखिरहन्छ भन्नुभयो। अनि कस्तो औषधि रहेछ भन्दा अहिलेसम्म तपाईँले दिएको औषधि बिलाएकै छैन भनेर यसो निकालेर हेरेको त टाँक रहेछ, होइन। डाक्टर साहबको कोटबाट खुस्किएको
विश्वास ये मैले नि
टाँक गोजीमा हालेर छ, त्यो टाँक चाहिँ डाक्टर साहबले दिनुभएको रहेछ। त्यही टाँकले टाउको दुखेको ठिक भइरहेको थियो।
हजुरले एकचोटि भन्नुभएको
वास्तवमा अब त्यो टाँकले टाउको दुखेको औषधिको काम गरेको हो त? पक्कै पनि होइन। विश्वास, के विश्वास रह्यो त? भर्खर बजारमा निक्लेको औषधि चट्टै हुन्छ, अब मेरो टाउको ठिक हुन्छ, चट्टै हुन्छ भन्ने सोचले, भन्ने विश्वासले त्यस्तै हर्मोन्स शरीरमा पैदा भयो, जुन हर्मोन्सले त्यो टाउकोलाई ठिक गर्यो, दुखिरहेको टाउकोलाई ठिक गर्यो। किनकि हामीलाई टाउको दुखाउने पनि त्यही सोचै हो, नकारात्मक सोच, जसले गर्दा हाम्रो एनर्जी लेभल नेगेटिभ बनाइदिन्छ, एनर्जी लेभललाई असन्तुलित बनाइदिन्छ नेगेटिभ सोचले, नकारात्मक सोचले, चिन्ताको सोचले, क्रोधको सोचले, अहङ्कारको सोचले, आलस्य, हरेक नेगेटिभ चिजहरूले हामीलाई दुखी बनाइदिने हो। जति पनि नेगेटिभ इमोसनले विष पैदा गर्छ भने पोजिटिभ इमोसनले औषधि पैदा गरिरहेको हुन्छ हाम्रो शरीरमा। तर सकारात्मक सोच राख्ने बित्तिकै के भयो त? दुखिरहेको टाउको ठिक भयो, मलाई ठिक हुन्छ, मैले औषधि खाएँ अब ठिक हुन्छ भन्ने, राम्रो औषधि हो मलाई ठिक हुन्छ भन्ने सोचले औषधिको काम गर्यो। यसलाई भन्छ प्लेसिबो इफेक्ट, प्लेसिबो इफेक्ट भनिन्छ। हरेक कुराप्रति राम्रो सोच्नाले हरेक कुरा राम्रो हुन्छ, शरीर पनि राम्रो हुन्छ, तन पनि राम्रो हुन्छ, मन पनि राम्रो हुन्छ, धन पनि राम्रो हुन्छ। धनप्रति नै राम्रो सोच्नाले धन प्राप्ति हुन्छ, मनप्रति राम्रो सोच्नाले मन सुन्दर बन्छ, जनप्रति राम्रो सोच्नाले जन राम्रा हुन्छ, परिवार राम्रा हुन्छ। परिवारलाई जति शङ्का गर्नुहुन्छ हैन, विश्वास गर्नुहुन्न, त्यति परिवार हामीबाट टाढा हुँदै जान्छ। त्यसले गर्दा अब हामीले पस्किनुपर्ने विश्वास हो, तर सही ठाउँमा विश्वास पस्किने हो। जहाँ पाए त्यहीँ अन्धविश्वास पस्किनु त भएन, हैन। जहाँ तपाईँलाई नराम्रो भइरहेछ, नकारात्मक भइरहेको छ, जहाँ पाए त्यहीँ विश्वास पस्केर हुँदैन। अन्धविश्वास भनिन्छ त्यसलाई। जुन कुरा हुन सक्दैन, हैन, जुन कुरा सम्भव छैनन् ती कुरामा विश्वास गर्नु भएन। राम्रा कुरामा, जुन आवश्यक कुरामा, जायज कुरामा विश्वास गर्नु भनेको वास्तवमा विश्वास, जसको फल हामीले प्राप्त हुन्छ। जहाँ बिरालोले बाटो काट्दा, जहाँ गाग्रो, रित्तो गाग्रो देख्दा, त्यस्ता कुरामा विश्वास गर्नाले हाम्रो जीवन पनि कमजोर बन्छ।
बुवाले कस्तो शङ्का गर्नुहुन्छ बुवाले।
यस्तो विभिन्न ठाउँमा हामी शङ्का गरेर बाँचिरहेका हुन्छौँ, हैन।
यस्तो भयो यस्तो
यसलाई रूढिवादी परम्परा भनिन्छ, अनवान्टेड बिलिफ, अर्थोडक्स भनिन्छ, जसले आजसम्म हाम्रो अवस्थालाई, हाम्रो वातावरणलाई, हाम्रो भविष्यलाई प्रभाव पारिरहेको छ। रूढिवादी परम्परा, जुन रित्तो गाग्रो देख्दा हाम्रो सोच नकारात्मक राख्नु, यसरी सोचले हाम्रो जीवनमा प्रभाव पारिरहेको हुन्छ। त्यसले गर्दा भन्नुहुन्छ परमात्मा शिव बाबा हुनुहुन्छ, हाम्रो दिनको सुरुवात चाहिँ सकारात्मक सोचद्वारा गर्न सक्यो भने हरेक दिन सकारात्मक सोचद्वारा दिन सुरुवात हुने बित्तिकै हाम्रो जीवन परिवर्तन हुन्छ, हामीले नयाँ जीवन प्राप्त गर्न सक्छौँ। हामी ज्ञानद्वारा नयाँ जीवन हामीलाई मिल्ने हो। जब ज्ञानको चिन्तन गर्छौँ, आत्मचिन्तन गर्छौँ, परमात्मा चिन्तन गर्छौँ, तब हामीलाई नयाँ जीवन मिल्छ। जब दुखी भएर बाँचिरहन्छौँ, अशान्त भएर बाँचिरहन्छौँ, तब हामी कमजोर बन्छौँ, हैन। शारदा भट्टजीले पनि लाइभ हेरिरहनु भएको छ, शारदा भट्टजीलाई पनि यस लाइभमा हार्दिक स्वागत। शिवचन्द्र ठाकुरजीलाई स्वागत गर्न चाहन्छु। सुमित्रा कटवालजी अमेरिकाबाट हेर्दै हुनुहुन्छ। मुना गिरी ओम शान्ति बाबा भन्नुभएको छ। ईश्वरी कुइङ्केलजीले पनि अमेरिकाबाट हेर्दै हुनुहुन्छ। माया भट्टराईजी लगायत सम्पूर्णलाई हार्दिक स्वागत छ। किनकि एकदम यो बुझ्नुपर्ने कुरा छ, मैले कुनै अन्धविश्वासको कुरा गरेको होइन यो त। It is spiritual knowledge, knowledge about the spirit, knowledge about the soul. आत्माको कल्याणको लागि, जीवन कल्याणका लागि मैले यी कुराहरू हजुर समक्ष पस्किरहेको छु। र यी कुरा हामी बुझ्न चाहँदैनौँ। हामी खालि अब चाहिँ अब समाचार खोल्ने, बिहानैदेखि मोबाइल युट्युब खोल्ने, अनि कहाँ कहाँ के के भयो, कोरोना भाइरस कति बढ्यो, के के भयो, कहाँ लड्यो, कसले जन्मायो अरे, छोरा जन्मियो अरे, त्यो अरे, नेगेटिभ कुराप्रति हामी एक्टिभेट भइरहन्छौँ। बिहानै उठ्ने बित्तिकै मोबाइल कानमा लिएर यसरी के के भयो भन्दै नेगेटिभ इन्फर्मेसन हामी लिइरहेका हुन्छौँ, जसले गर्दा हाम्रो दिनै नेगेटिभ बन्छ। त्यसले गर्दा मोबाइलबाटै पोजिटिभ कुरा लिन सकिन्छ। फेरि यो मोबाइलको दोष होइन, मोबाइल दोषी होइन, कुनै पनि चिज आफैमा दोषी छैन, दोषी हामीले बनाएको हो, त्यसलाई गलत प्रयोग गरेर। अब आगो दोषी हो कि राम्रो चिज हो कि नराम्रो चिज हो त आगोलाई के भनिन्छ, हैन? त्यही आगो चुलामा बाल्नुहोस्, राम्रो चिज भयो, त्यही आगो धुरीमा बाल्नुहोस् त त्यसले घर जलाएर समाप्त गरिदिन्छ। त्यस्तै कुनै पनि कुरा आफूमा राम्रो र नराम्रो छैन। हरेक चिज, लसुन, प्याज, हरेक चिज हामी दोष लाउँछौँ, यस्तो लसुन, त्यस्तो प्याज, त्यस्तो खोर्सानी, हेन त्यो, कुनै पनि कुरा दोषी छैन। त्यसलाई हामीले प्रयोग नगरे हुन्छ नि, आफूलाई आवश्यक छैन भने प्रयोग नगरौँ, तर दोष नदिनु कुनै चिजलाई, मोबाइललाई, इन्टरनेटलाई, टेलिभिजनलाई, व्यक्ति, वस्तु, वैभव दोषी छैनन्। त्यसको गलत प्रयोग नगरौँ, सदुपयोग गरौँ र आफ्नो जीवनलाई सुन्दर बनाऊँ। जीवन मिलेको छ सुन्दर बन्नको लागि, हामी सफल बन्नको लागि जन्मेका हौँ। हामीलाई ब्रेन मिलेको छ सफल बन्नको लागि, हामीलाई विवेक मिलेको छ सफल बन्नको लागि। हाम्रो ब्रेन हेर्नुहोस् त, 1 खरब न्युरोन्सले बनेको छ ब्रेन। हरेक न्युरोन्सले कम्प्युटर बराबर काम गर्छ। एउटा न्युरोन्सले एउटा ब्रेनको एउटा सेल एउटा कम्प्युटर बराबर हुन्छ। भनेपछि यति शक्ति हाम्रो ब्रेनमा छ, त्यति शक्ति छ ब्रेनमा। हामीलाई ब्रेन मिलेको छ, यसको सदुपयोग गर्न सकेको छैन। खालि नेगेटिभ कुरा हेरेर, नेगेटिभ कुरा सुनेर, नेगेटिभ कुरा वर्णन गरेर, भविष्यप्रति नेगेटिभ सोचेर वर्तमानलाई हामीले भत्ताभुङ छत्ता छुल्ल बनाइदिएका छौँ हामीले। पास्ट बिकम हिस्ट्री, बितिसो बिति, बितेर गइसक्यो। पास्ट is past, त्यसको वर्णन गरेर त्यसको चिन्ता लिएर हुनेवाला केही पनि छैन। फ्युचर बिकम मिस्ट्री, भविष्य हाम्रो लागि एकदम सुन्दर छ, हामीले बनाउने हो। र प्रेजेन्ट is the gift, वर्तमान समय हाम्रो लागि उपहार बनेर आएको छ। तपाईँ जहाँ हुनुहुन्छ त्यो वर्तमान समय अहिले जहाँ हुँदा हुन्छ, यी कुरालाई बुझ्ने प्रयास गर्नुहोस्। यो वर्तमान समय जुन वातावरण जहाँ हुनुहुन्छ त्यसलाई सजाउनुहोस्। अहिले ह्याप्पी रहनुहोस्, अहिले खुसी रहनुहोस्, आनन्द रहनुहोस्। There is no way to happiness. There is no way to happiness because happiness is the way. Happiness is itself the way. Peace itself is the way. खुसी नै बाटो हो, शान्ति नै बाटो हो, आनन्द नै बाटो हो, प्रेम नै बाटो हो। खुसीको लागि जिउने होइन हामी। कोरोना समाप्त होस्, कोरोना काल समाप्त होस् अनि खुसी हौँ, घरजम गरौँला अनि खुसी हौँ, छोराछोरी जन्माउला अनि खुसी हौँ, जागिर गरौँला अनि खुसी हौँ। खुसीलाई खोज्दा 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 मानिस आज दुखी भइरहेको छ। त्यसले गर्दा there is no way to happiness. Happiness is the way. खुसी नै बाटो, शान्ति नै बाटो। Peace is the way, power is the way, knowledge is the way. ज्ञान नै बाटो हो, यो ज्ञान नै मार्ग हो, जसलाई ज्ञान मार्ग भनिन्छ। जसरी भक्ति नै एउटा मार्ग बन्यो, जुन मार्गमा छौँ आज हामी, भक्ति मार्ग। भक्ति मार्गको साथमा अब ज्ञान मार्गलाई बुझ्नु जरुरी छ, ज्ञान मार्गमा आउनु जरुरी छ। ज्ञान नै मार्ग हो, ज्ञान नै बाटो हो। तर हामी बुझ्दैनौँ। ज्ञान सुनेर के गर्नु, मेरो घरमा कति समस्या छ, मेरी बुहारी यस्तै, मेरी सासू यस्तो, मेरो छोराछोरीले भनेको टेर्दैनन्, मलाई यस्तो समस्या आएको छ, उस्तो भएको छ, यस्तो रोग लागेको छ, यो ज्ञान सुनेर मलाई कहाँ हुन्छ, मेरो घरमा कति बितिरहेछ, मेरो पसलमा यति घाटा भइरहेछ, भन्छौँ हामी। त्यो घाटाको त परिणाम हो, घाटा त त्यो समस्या त परिणाम हो। माध्यम के हो त भन्दा हाम्रो सोच हो। हामी गलत सोच्नाले गर्दा, हाम्रो गलत आहार विहारले गर्दा हाम्रो अवस्था, हाम्रो परिस्थिति।